हटायो हुन्छ। रहन दिउँ।
दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय नयाँ समीकरणको राजनीति सुरु भएको आभास हुन थालेको छ। लामो समयको आरोप प्रत्यारोपको बीचमा तान्त्रिक मधेसी मोर्चाका नेताहरू र नेकपा एमालेका दोस्रो तहका नेताहरूबीच वार्ता सुरु भएको छ। यदि यो वार्ताले मुलुकमा देखिएको समस्यालाई समाधान गर्नका लागि हो भने यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। तर यी वार्ताका बीच सत्तारोहणका ध्येय अनि फेरि मुलुकलाई अर्को प्रधानमन्त्री बनाउने योजनाका सूत्रधारहरू हुन् भने आम जनतालाई यो कदापि पनि स्वीकार छैन। हामी खोज्दैछौँ मुलुकलाई यो बन्धकबाट मुक्त गर्ने उपायहरू, अनि हामी बारम्बार राजनीतिक दलका प्रतिनिधिहरू मार्फत झकझक्याउँदैछौँ अनि भन्दैछौँ मुलुकलाई अब लामो समयसम्म बन्धक नबनाऊ, मुलुकलाई निकास दिउँ, जारी गरिएको संविधानलाई कार्यान्वयनको दिशातर्फ अगाडि बढाउँ। दुईजना व्यक्तित्वहरू फेरि पनि स्टुडियोमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद रेवती रमण भण्डारीजी र हामीसँग हुनुहुन्छ तराई मधेस राष्ट्रिय अभियानका नेता देवेश शाहजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
रेवतीजी, फेरि पनि गोप्य बैठकहरू मोर्चासँग लामो समयपछि गर्न थाल्नुभयो, यो बैठकहरूको उद्देश्य चाहिँ के हो भनिदिनुहोस् न हामीलाई।
उद्देश्य त प्रश्न के छ भने नेपालमा भएका सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा साझा सहमति बनोस्, न्यूनतम कतिपय विषयहरूमा एउटा साझा एकताबद्ध भएर जाने र साझा सहमति निर्माण गरेर जे जस्ता अप्ठ्यारा छन्, जे जस्ता मुलुकका लागि डेढ लाख छन् तिनीहरू फुकुन्। र मूल उद्देश्य भनेको चाहिँ के हो भने यी सबै छलफलमा त्यो दुई तिनवटा पाटा, एउटा त हिजो मधेसी मोर्चाका साथीहरूले एमाले मधेस विरोधी भनेर चाहिँ असाध्यै धेरै चाहिँ के अरे मधेस विरोधी भन्नुभयो, अनि एमाले बिना पनि संसदका कतिपय प्रयत्नहरू भए, आखिर त्यो पनि सार्थक निष्कर्षमा त पुग्दो रहन्छ। भने मधेसी मोर्चा पनि संसदमा रहेको एउटा शक्ति हो, जसले पनि यथार्थ बुझेर उहाँहरूले पनि के भने एउटा ठाउँमा आएर साझा सहमतिको निम्ति एमाले पनि आवश्यक छ। र एमाले त पहिलेदेखि मधेसी मोर्चालाई हटाउनुपर्छ कहिले भनेकै होइन। खालि कतिपय चाहिँ के भने जो कुरा सम्भव छैन, जो कुरा अहिले नै हतार गर्नु जरुरी छैन।
मोर्चासँग यति लामो समयपछि आरोप प्रत्यारोपको राजनीति चलिरहँदा, मोर्चाले एमालेलाई नस्लवादी भनिरहँदा र एमाले तब्काले मधेसी मोर्चालाई भारत प्रस्त भनिरहँदा यी दुईटाका बीचमा अचानक औपचारिक बहसहरू र छलफलहरू, कोठे बैठकहरू सञ्चालन हुनु स्वाभाविक हो र?
होइन, यो कुनै अस्वाभाविक छ।
यो भित्र केही छन् नि?
हाम्रो एउटै मात्र कुरा, हामीले मधेसी मोर्चालाई राष्ट्रको कुनै शक्ति नै होइन, यसको अर्थ कहिले हुँदै के अरे हुँदै होइन भनेकै होइन। र मधेसी मोर्चालाई पनि के एउटा अहिले गएर अलि महसुस भयो भने नेकपा एमाले बिना त आखिर चाहिँ कुनै पनि गाँठो फुक्दो रहन्छ। यो मधेसी मोर्चाको आवश्यकता हो। हाम्रो आवश्यकता के हो भनेदेखि हामी यथाशक्य चाँडो यो मुलुकमा हामीले निर्माण गरेको संविधान कार्यान्वयन होस्, मुलुक निर्वाचनको प्रक्रियाबाट अगाडि बढोस्, चाँडोभन्दा चाँडो हामी तीन तहको निर्वाचन सम्पन्न गरौँ र निर्वाचनको सन्दर्भमा सम्पन्न गर्ने सन्दर्भमा के कस्ता अप्ठ्याराहरू आउँछन्, के कस्ता अनुभवहरू प्राप्त हुन्छन्, के कस्ता जनादेशहरू प्राप्त हुन्छन्, त्यसका आधारमा आवश्यकताको सिद्धान्तका आधारमा संविधान संशोधन गरौँ। हाम्रो टार्गेट भनेको संविधान कार्यान्वयन हो। हाम्रो टार्गेट भनेको संविधानको चाहिँ के भने यथाशीघ्र कार्यान्वयन हो, त्यसको आधार भनेको निर्वाचन हो। निर्वाचनका निम्ति सबै तयार हुनुपर्छ र संविधान कार्यान्वयन गर्नुपर्छ। मुलुकलाई सधैँ अप्ठ्यारो बनाउनु हुँदैन, बन्द बनाउनु हुँदैन। त्यसका निम्ति राजनीतिमा कहिलेकाहीँ तितो अलिअलि तिक्तता होला, अन्ततोगत मुलुकको निम्ति, मुलुकको राष्ट्रको भविष्यको निम्ति, संविधान कार्यान्वयनको निम्ति सबै शक्तिहरू एउटा साझा बिन्दुमा पुगौँ भन्ने पवित्र उद्देश्यका साथ मधेसी मोर्चाका नेताहरूसँग हामीले हाम्रा नेताहरूले छलफल र संवाद सुरु गरेको हो।
देवेशजी हाँस्दै हुनुहुन्छ। यी छलफलहरू आम रूपमा नियमित रूपमा भइराख्ने छलफलहरूभन्दा पृथक र शङ्कास्पद छलफल हो भन्दा चाहिँ हामी गलत हुन्छौँ।
अब गलत हुन्छौँ भन्न मिल्दैन, शङ्का गर्ने ठाउँ छ अनन्तजी। मधेसी मोर्चाको तर्फबाट मैले प्रतिनिधित्व गरी नरहेको अवस्थाले गर्दा एमाले र मधेसी मोर्चाको बीचमा कुन खिचडी पाक्दैछ त्यस सम्बन्धमा त मैले केही भन्ने अवस्था छैन। तर मधेसी जनताको आँखाले हेर्ने हो भने मधेसी मोर्चासँग एमाले मात्रै होइन, तीनवटै ठुला दलले बारम्बार बैठक गर्ने गर्छन्, सहमति गर्ने गर्छन्, दस्तावेजीकरण गर्ने गर्छन्। पछि गएर मधेसी मोर्चालाई के पनि प्राप्त हुँदैन र मधेसी जनता ठगिन्छन्। फेरि यस्तो नहोस्, त्यसैले मैले शङ्का गर्ने ठाउँ नै छैन त भन्न सकिँदैन, शङ्का गर्ने ठाउँ छ।
मैले मेरो प्रश्न कहाँनिर हो भने एउटा दुईटा शक्ति, एउटा शक्ति जसले चाहिँ एमालेलाई नस्लवादीको आरोप चाहिँ प्रत्येक शब्द पछि लगाइराखेका छ।
हो।
एमाले तबकाका नेताहरूले मधेसी मोर्चाका नेताहरू भारत परस्त हो तिनीहरू भनेर भनिरहँदा अचानक पछिल्लो समय आएर कोठे बैठकहरू सुरु भएको छ। यो कोठे बैठकको उद्देश्यहरू, यसका अब्जेक्टिभ्सहरू यदि सही हो, मुलुकलाई निकास दिने हो भने त भन्नु केही पनि छैन। तर शङ्काको घेराभित्र के हो भने नयाँ सत्ता समीकरणको लागि पर्दा पछाडि चाहिँ एक्सर्साइज सुरु भएको छ।
अनन्तजी, तपाईँले औँला देखाउनु भएको दिशामा इन्कार गर्ने अवस्था छैन। तपाईँले जतातिर औँला देखाइरहनु भएको छ त्यसबाट इन्कार गर्ने अवस्था छैन। तर अहिलेको वर्तमान अवस्थामा हाम्रो माननीय सभासदज्यूले जुन पवित्र भावनाका साथ गरिरहनु भएको प्रयास उहाँले भन्नुभएछ, त्यो पवित्रता नै होस् भन्ने हामी आशा राख्न सक्छौँ। हामी आशा गरौँ त्यो पवित्रतै होस्, छैन।
तर आधारहरू देखिन्न नि त। तपाईँ र म दुईजना बसेर बहस गरिरहँदा यसका केही आधारहरू थियो। आधारहरू यो थियो कि मैले तपाईँलाई चाहिँ मेरो कार्यक्रममा आइदिनुहोस्, बोलिदिनुहोस्, हामी यो विषयमा कुरा गर्दैछौँ, प्री जानकारी थियो। उद्देश्य के हो भने हामी एउटा डिबेट गर्थ्यौँ। यदि मधेसी मोर्चा र एमालेका नेताहरूको उद्देश्य ल मुलुकको यो डेडलकबाट चाहिँ फुकाल्ने हो भने त यति ढिलो किन गर्यो भन्ने प्रश्न हुन्छ एउटा। अर्को प्रश्न हुन्छ, यदि ढिलो गरिकन पनि यदि गर्ने तयारी हो भने एमाले र मधेसी मोर्चा मात्रै किन, त्यसमा कङ्ग्रेस र माओवादी किन हटेनन्?
एउटा चिज गजबको लाग्न सक्छ तपाईँलाई अनन्तजी, यस्ता कुनै पनि जब बैठक सुरु हुन्छ र त्यो बैठक राष्ट्रिय समस्याको समाधानको लागि गर्ने गरिन्छ भने त्यसलाई लुकाएर किन गर्ने गरिन्छ? प्रष्ट एजेन्डाका साथ खुलस्त रूपमा किन बैठक हुँदैन? लुकाएर गोप्य तवरमा मिडियाले फ्ल्यास गर्ने गरी ब्रेकिङ न्युजको रूपमा कहीँबाट चुहाएर ल्याएर त्यो न्युजहरू फ्ल्यास गरिन्छ, यस्तो किन गरिन्छ? जबकि एमाले जस्तो जिम्मेवार पार्टी हिजोसम्म सत्तामै थियो, राज्य सञ्चालन गरेको हो, भोलि फेरि सत्तामा नआउला भन्न सकिन्न, फेरि सत्तामा आउने पार्टी, मधेसी मोर्चाका नेताहरू पनि जिम्मेवार नेताहरू, ठिक छ तिक्तता थियो, तिक्तता मेटोस्, राम्रो होस्, संविधान संशोधन सम्बन्धी अडचन फुकुवा होस्, राष्ट्रको समस्या समाधान होस्, भेरी गुड। तर यी सब राष्ट्रकै लागि भइरहेछ भने लुकाएर किन, खुलेरै गरे भइहाल्यो नि। कि कुनै अर्को एजेन्डा छ जुन एजेन्डा जनताको अगाडि ल्याउन सङ्कोच भइरहेछ त? त्यसैले मैले भने तपाईँले जतातिर इसारा गरिरहनु भएको छ त्यसबाट इन्कार गर्ने अवस्था छैन।
रेवतीजी, मलाई भनिदिनुहोस् त, मुलुकको आवश्यकताको बारेमा यदि एमाले गम्भीर हो, मोर्चा गम्भीर हो, यो देशलाई यो अवस्थाबाट एक स्टेप अगाडि लानु छ भने त लाने उहाँहरूको इच्छा र सदिच्छा हो भने त ढिलो भयो नि, होइन र? या त ढिलो गरिकन बुद्धि आएको हो वा बुद्धि फिरेको हुनुपर्छ, वा हामी के भन्छौँ भने एउटै सिक्काका दुई पाटा त हौँ भन्ने चाहिँ रियलाइजेसन चाहिँ भएको हुनुपर्छ।
त्यस्तो होइन। यो कस्तो हुन्छ भने कतिपय चिज समय र परिस्थिति जब ठ्याक्कै त्यो ठाउँमा आइपुग्छ, घटनाक्रम त्यति बेला घट्छ। चाहेरै हामीले पहिल्यै संविधान सभामा संविधान बनाउन चाहेका थियौँ, तर परिस्थिति त दिएर दोस्रोमा आएर बनाउनु पर्यो, ढिलो त भयो नि। हामीले 46 सालमै राजतन्त्र समाप्त गर्न खोजेका थियौँ, तर परिस्थिति त्यसलाई त 63 64 सालसम्म धकेल्नु पर्यो। त्यस कारण हिजो चाहिँ के भने एउटा परिस्थितिले कि हामी हाम्रो पार्टीको नेता अध्यक्ष प्रधानमन्त्री भएकै बेला मधेसी मोर्चासँग कुरा नभएको होइन, वार्ता नभएको होइन, छलफल नभएको होइन। त्यसपछि छलफल पछाडि हुँदाहुँदै सत्ता परिवर्तन भयो, हाम्रो सरकारको विपक्षमा उहाँहरू भोट हाल्न तयार हुनुभयो, उहाँहरूले चाहिँ के भने वर्तमान सरकारको प्रचण्डजीको नेतृत्वको सरकारलाई समर्थन गर्नुभयो। त्यो परिस्थितिमा स्वाभाविक ढङ्गले हाम्रो र मधेसी मोर्चाको स्थिति अलिक फरक हुने नै भयो।
ए हामीलाई भोट दिनु भएन, यो तिक्तता मेट्नको लागि हो, चिया खुवाउँ, यो चाहिँ तिक्ततालाई मेटौँ, अब नयाँ तरिकाले अगाडि बढौँ भन्ने चाहिँ भनाइ हो।
होइन होइन, भोट दियो होइन, भोट दिनु भयो भने ठिक छ, त्यस्तो होइन। त्यसपछि भयो के भने एमाले बिना पनि उहाँले संविधान संशोधन गर्ने कोसिस गर्नु भइहाल्छ भन्ने उहाँलाई लाग्यो। एमाले मधेसमा चाहिँ बिल्कुलै बढाएर सिद्ध्याइन्छ भन्ने पनि कोही साथीहरूलाई लाग्यो होला। तर आज परिस्थितिले के हो भने एमाले यो देशको एउटा प्रमुख घटक हो, सङ्ख्याको हिसाबले दोस्रो ठुलो हो।
त्यही मेरो प्रश्न के हो भने एमालेलाई पनि रियलाइज भयो है मधेसी मोर्चालाई इग्नोर गरेर हामी हिँड्न नसक्ने रहेछौँ, वा मधेसी मोर्चालाई पनि यो रियलाइज भएको हुनुपर्छ, एमालेलाई पनि विश्वासमा नलिकन समस्या समाधान हुँदैन।
त्यस कारण म त्यसैमा आउँदैछु। होइन कहिले पनि हामी बस अब हामीले त होइन, हामीले त जति बेला सरकार यो नयाँ गठबन्धन बन्दै थियो त्यति बेला 3 बुँदे गर्नुभयो।
एक पक्ष रूपमा त यो पक्कै पनि होइन।
अहिलेको सत्ता गठबन्धन र मधेसी मोर्चाको बिचमा 3 बुँदे सहमति बन्यो। तर मोर्चाले पनि अनि सत्ता गठबन्धनले यसमा चाहिँ एमाले पनि चाहिन्छ भने महसुस गरेन।
मैले ठाडै फेरि सोधेँ, यो आवश्यकता थियो मधेसी मोर्चा र एमालेको लागि कि यो बाध्यता हो दुईजना चाहिँ एक ठाउँमा उभिने?
म अरे एमाले राष्ट्रको आवश्यकता, यो राष्ट्रकै आवश्यकता हो, समयको आवश्यकता हो, परिस्थितिको आवश्यकता हो।
राष्ट्रको आवश्यकता भन्दा पनि एमाले र मधेसवादीको आवश्यकता हो कि जस्तो देखियो।
अनि एमालेलाई होइन, एमालेको लागि भन्ने भने मतलब राष्ट्रको आवश्यकता भयो, समयको आवश्यकता भयो, परिस्थितिले त्यो माग गरेपछि आखिर अन्तिममा टेउन बस्ने परिस्थिति निर्माण हुँदो रहेछ। जुन चिज अलि अगाडि बढ गर्न चाहेको भए परिस्थिति त्यो निर्माण भइसकेको थिएन। त अहिले सत्ता परिवर्तन हुँदै होइन।
सत्ता परिवर्तनको उद्देश्य यो भित्र छ भनेर हामी भन्दा चाहिँ हामी किन गलत हुने?
तब सब अनन्तजी तपाईँलाई दुईवटा कुरा गर्छु। अहिले एमालेको अगाडि दुईवटा क्वेसन आउँछ भने अहिले हामी संविधान कार्यान्वयन, त्यसको महत्त्वपूर्ण प्रस्थान बिन्दु भनेको निर्वाचन। हाम्रो एकमात्र लक्ष्य, एकमात्र अहिलेको गन्तव्य, एकमात्र अहिलेको उद्देश्य कि नेपाल राष्ट्रलाई अन्तिम घडीको यो क्षणको चाहिँ सङ्क्रमणकालबाट, दुःखदायी सङ्क्रमणकालबाट मुलुकलाई मुक्त गर्नुपर्छ। त्यसको निम्ति संविधान कार्यान्वयन र संविधान कार्यान्वयनको प्रस्थान बिन्दु भनेको त्यसो निर्वाचन हो। निर्वाचन बाहेक अहिले हामीसँग सत्ताको खेलमा लाग्ने हाम्रो उद्देश्य नै होइन। तपाईँले हामीले भनिरहेका छौँ त एमाले बढारिन्छ, एमाले राष्ट्रलाई चाहिँ अप्ठ्यारो पार्यो, त हामीले भनिरहेका छौँ अप्ठ्यारै पार्ने बढारिने स्थिति छ, चुनाव गरेर बढाइदिनुहोस् न त। हामी त रात दिन भनिरहेका छौँ चुनाव आजै घोषणा गरिदिनुहोस्, एमाले कमजोर बन्छ, एमाले सिद्धिन्छ, एमाले बढारिन्छ भन्ने साथीभाइहरूलाई हामी के भनेका छौँ भने चुनाव गरेर तपाईँको
तपाईँलाई पनि थाहा छ, एमाले पङ्क्तिलाई राम्ररी थाहा छ यो विषय। तत्कालको अवस्थामा निर्वाचन हुने अवस्था छैन। सबै शक्तिहरू, ठुला शक्तिहरू एक ठाउँमा नउभिने हो भने निर्वाचनको कुरा गर्नु जति मिठो सुनिन्छ त्यति नै यो वास्तविकता र कटु यथार्थ हो, निर्वाचन सम्भव छैन। 1 2 3 गरेर म भन्न चाहन्छु, तीन ठुला दल एक ठाउँमा उभिनै पर्छ, मधेसी मोर्चा निर्वाचनलाई स्वीकार गर्नै पर्छ। यदि यी चार शक्तिमध्ये एउटा पनि तलमाथि गएको हो भने कस्तो निर्वाचन गराउनुहुन्छ? निर्वाचन त होला, तर ती निर्वाचनको स्वीकार्यताको सवाल चाहिँ जहिले पनि रहिरहन्छ।
होइन। अनि
यो प्रश्न हो भने, यो प्रश्न टड्कारो प्रश्न हो भने एमाले मधेसी मोर्चा मात्रै बसेर हुँदैनन्, अनि त्यो अनअफिसियली गरेर हुँदैनन्। यो पछाडि सत्ता समीकरणको उद्देश्य छ भन्ने विषयवस्तुलाई चाहिँ स्वीकारोक्ति गर्न सक्नु पर्यो। होइन भने अहिलेको डेडलक खुलाउनको लागि कोठे बैठक आवश्यकता छैन, फ्लोरमा बस्नुहोस्, व्यवस्थापिका संसद छ त्यहाँ बस्नुहोस्।
तपाईँलाई एउटा कुरा म कुनै पनि औपचारिक बैठक या कुनै पनि औपचारिक फोरमको बैठक या त्यसको संयन्त्रको बैठक बस्नु पूर्व त्यसलाई
एकजना मधेसी नेताले के भन्यो भने मधेसी मोर्चालाई फकाउन एमाले केही नेताहरूलाई नै खटाएका छन् भनेर भने।
अनि खटाउने त के फकाउनु पर्ने, को उहाँहरू चाहिँ केटाकेटी हो र फकाउनु पर्ने? सबै मेच्योर्ड नेताहरू हुनुहुन्छ मधेसी मोर्चा फकाउने होइन त हो त होइन।
फकाउने पनि तरिका भयो नि त, फकाउने तरिका भयो।
जहाँसुकै जहाँ जुनसुकै तपाईँ हेर्नुहोस् न, जुनसुकै वार्ता होस्, जुनसुकै संवाद होस्, जुनसुकै महत्त्वपूर्ण छलफल या गम्भीर निष्कर्षमा पुग्नुभन्दा अगाडि आन्तरिक कहीँ सानो टिममा गृह कार्य गर्नु नै पर्छ। आन्तरिक सानो टिममा गृह कार्य नगरिकन होइन, त्यस्तो किन होइन, त्यस्तो होइन होइन खुल्ला हामीले मधेसी मोर्चासँग छलफल हाम्रो चाहिँ दोस्रो तहका नेताहरूसँग छलफल भइरहेको छ, त्यो आवश्यकता छ, हामी छलफल गरेर ओपनली भनेको छ त।
लोक लाजको कारणले गर्दा एमाले पनि खुल्न सकेका छैनन् अनि मधेसी मोर्चा पनि खुल्न सकेका छैनन्।
तर कुनै ठुलो फोरममा निष्कर्ष निकाल्नुभन्दा अगाडि औपचारिक रूपमा त्यसलाई रूपान्तरण गर्नुभन्दा अगाडि आन्तरिक गृह कार्य बैठक त बस्छ, जहाँ पनि बस्छ, जहिले पनि बसिरहेछ। तपाईँ के भने तपाईँ 12 बुँदे समझदारी चाहिँ के अरे माओवादी र काङ्ग्रेस एमालेको बिचमा चाहिँ के अरे भयो, त्यो थोरै एउटा चाहिँ के भनेदेखि अन्तिम मिटिङमा एकैचोटि भयो र त्यसका पछाडि त दसौँ मिटिङहरू बसिए, दोस्रो तहका नेताहरूको बिचमा मिटिङ बस्यो, रोल्पामा बस्यो, दिल्लीमा बस्यो, सिलगढीमा बस्यो, काठमाडौँमा बस्यो, अन्ततोगत एउटा निष्कर्षमा पुग्यो। त्यस कारणले हरेक औपचारिक निर्णयमा पुग्नुभन्दा अगाडि नेताहरूको बिचमा विभिन्न तहका नेताहरूमा छलफल हुन्छ। त्यो छलफलपछि यो सकारात्मक दिशाको निम्ति गरिएको आन्तरिक चाहिँ के गृह कार्य हो, होमवर्क हो। त्यो निष्कर्षमा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ।
गम्भीर हो भने त उच्च तहमै निर्णय गरेर वार्ता गरे त हुने रहेछ नि त, किन दोस्रो तहका नेताहरूलाई खटाइराख्ने?
होइन, एकैचोटि पहिलो तहमा गृह कार्य नगरी एकैचोटि हाई लेभल
ठाकुरजीले चाहिँ ओलीजीलाई नचिन्नु भएको होइन, ओलीजीले ठाकुरजीलाई नचिन्नु भएको होइन, दुईजनाको नम्बर चाहिँ दुईजनासँग पक्कै होला।
होइन हुन्छ। यो चाहिँ के हो भने एकैचोटि ठुला फर्स्ट लिडरहरूको बिचमा कुरा गर्नुपर्छ भने, कुरा गरेर टुङ्ग्याउनुपर्छ भन्ने चाहिँ यो समाचारको लागि हो। साँच्चै गम्भीरतापूर्वक निष्कर्ष निकाल्नको निम्ति र समस्या समाधान गर्नको निम्ति कुरा गर्ने हो भने कुरा चाहिँ पहिला चाहिँ तल्लो लेभलबाट गृह कार्य गरेरै माथिल्लो लेभलमा जान्छ, माथिबाट तल झर्दैन, तलबाट माथि। कहिलेकाहीँ माथिल्लो लेभलमा टेक्निकल कुरा मिलेन भने तल्लो तहमा कार्यदल बन्छ, हाम्रो अभ्यास पनि त्यही छ। तर मेजर कुरामा छलफल गर्नुभन्दा अगाडि दोस्रो तह तेस्रो तहको ऱ्याङ्कबाटै उठेर माथिल्लो तहमा पुग्छ। यो गृह कार्य नगरिकन त कसरी तपाईँ निष्कर्ष निकाल्न सकिन्छ?
देवेशजी, आम जनताको एङ्गलबाट हेर्दाखेरि अहिलेको मधेसी मोर्चाको एमालेसँगको सामिप्यता राजनीतिक एङ्गलबाट हेर्दाखेरि फलदायी, रिजल्ट ओरिएन्टेड हो भन्न सक्ने अवस्था छ?
छैन। किन छैन भने के विषयमा यो निकटता गर्न खोजिएको हो? राजनीतिक निकटता ठिक छ, अब दुवै शक्ति नेपालमा रहिरहन्छ, त्यसैले तिक्तता किन राखौँ भनेर तपाईँले जुन सुरुमा भन्यो चिया खानाको लागि गरिया हो भने भेरी गुड, त्यो त भइरहन्छ। तर साँच्चीकै गर्ने हो भने जुन मूल विषयलाई लिएर एमाले र मधेसी मोर्चाले आफ्नो पोजिसन लिएको अवस्था छ, त्यसबाट कुन ठाउँमा यो पोजिसनबाट दुवै सर्दैछन्? कहाँ? 5 नम्बर प्रदेशको 5वटा पहाडी जिल्ला त्यस प्रदेशबाट हटाउनु पर्छ भन्ने कुरामा न गएर हलो अड्किएको छ। त्यसलाई कसले छोड्दैछ? एमाले छोड्दैछ कि मधेसी मोर्चाले छोड्दैछ? मैले सुरुमै तपाईँलाई कुरा राखेँ कि यो अन्ध्यारो कुनामा गर्ने यस्ता सन्धि सम्झौता यो पहिले खुलस्त रूपमा गरिएका डकुमेन्टेड सम्झौताहरूमा त धोखाबाजी भएको छ, राजनीतिक बेइमानी भएको छ, जसले गर्दा मधेसी जनता आज पनि आफूलाई हेपिएको उपेक्षित महसुस गर्छन्। 2069 साल जेठ 2 गते तीनवटै ठुला दल र मधेसी मोर्चाका बीच मधेसमा दुई प्रदेश हुने भनेर सम्झौता भएको होइन। हात्तीवन रिसोर्टमा सम्झौता त भएकै हो, तर त्यसलाई कसरी पछि गएर व्याख्या गरियो? मधेसी मोर्चाले के भने, हामी मधेसका 22 जिल्लाको दुई प्रदेश हुन्छ भनेर सम्झौता गरेका छौँ। यी तीन ठुला दलका नेताहरू खास गरेर एमाले के भन्यो, हामी त मधेसमा दुईटा प्रदेश दिने कुरा गरेका छौँ नि। फेरि एमालेकै स्ट्यान्डमा यदि हेर्ने हो भने मधेस मात्रको प्रदेश बनायो भने यो विखण्डनकारी अथवा टुक्रिन्छ अथवा छुट्टिन्छ भन्ने कुराहरू बारम्बार उठाएर ल्याउनुहुन्छ उहाँका नेताहरू। त के 2 नम्बर प्रदेश टुक्रिनको लागि दिएको हो? त्यो त मधेसी मात्रैको प्रदेश हो। उहाँहरूले एउटा पर्दा पछाडि एउटा एग्रिमेन्ट गर्न के खोज्नु भएको छ भने यो मधेसी मोर्चाले यस पटकको यो संशोधनपछि अब हाम्रो माग पुरा भयो, हामी पनि चुनावमा जान्छौँ, यो 5वटा पहाडी जिल्ला निकालेपछि यसपछि हामी नयाँ बखेडा झिक्ने छैनौँ भनेर एमाले आश्वस्त हुन खोजेको हो। त्यसको लागि यो पर्दा पछाडि निगोसिएसन्सहरू भइरहेछ र यो निगोसिएसनको अन्तिम परिणाम सत्ता परिवर्तन र नयाँ सत्ता साझेदारी नै हो।
रेवतीजी, उहाँको भनाइमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो त के छ भने झाजीले भनेको कुरामा थुप्रै कुरामा सत्यता छैन। 2069 साल ज्येष्ठ 2 गते भएको सहमति के भने 11 प्रदेशको हो, जहाँ पूर्वमा मोरङ सुनसरी झापा एउटा प्रदेश थियो, पश्चिमको चाहिँ कैलाली कञ्चनपुर अर्कै प्रदेशमा थियो। 2 गते भएको कुरा, त्यसमा मधेसी मोर्चाले पनि मोटामोटी सहमति गरेकै कुरा थियो त्यो बेला पनि। 2 गतेको कुरा गर्ने हो भने कुनै सिमानाको बारेमा आजसम्म नेपालमा यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भने सिमानाको बारेमा कुनै पनि दस्तखतयुक्त चाहिँ के भने हस्ताक्षर भएको सहमति सम्झौता भएको छैन, सिमानाको बारेमा भएकै यो कुरा होइन। दोस्रो तेस्रो कुरा के हो भन्दाखेरि हामीले चाहिँ के अरे 5 जिल्लालाई चाहिँ के भने 5 जिल्ला 7 नम्बर 5 नम्बर प्रदेशका चाहिँ पहाडी र जुन जिल्ला छुट्याउने होइन,
हो, एक्ज्याक्टली तपाईँ ठिक ठाउँमा आउनुभयो। प्रश्न के हो भने 5 नम्बर प्रदेशको जुन अहिलेको सीमाङ्कनको विषयवस्तु छ, यो विषयवस्तुलाई थाती राखौँ र यो विषयवस्तुलाई कन्भिन्स गर्नको लागि मोर्चाको नजिक तपाईँहरू हुनुभएको छ।
होइन, यसो छ, हाम्रो कुरा क्लियर, हाम्रो
मोर्चाले चाहिँ तपाईँहरूलाई के भन्दैछ भने हाम्रो एजेन्डा चाहिँ यही हो मेजर, यही कारणले चाहिँ थुप्रा मान्छेहरू चाहिँ शहादत प्राप्त गरे, त्यसलाई चाहिँ हामी छोडेर अगाडि बढ्न सक्दैनौँ। तपाईँहरू भन्दै हुनुहुन्छ यो विषयलाई थाती राखौँ, निर्वाचनमा जाउँ न।
होइन, हाम्रो कुरा त प्रष्ट छ। हाम्रो कुरामा के छ भने यो सीमाङ्कनको हेरफेरको अहिले विवादतिर फस्न भयो भने आज कसैको एउटाको चित्त बुझ्ला, भोलि अर्को अनन्त यात्रामा यो नजाउँ। या त ठिक छ, यसको टिओआर के हुन्छ, मोडालिटी के हुन्छ, जो हामीले संविधान व्यवस्था गरेका छौँ सीमाङ्कन सम्बन्धी संवैधानिक आयोग बनाउने, त्यो बाटोबाट एउटा वैज्ञानिक आधारमा, एउटा त सामाजिक विज्ञानको हिसाबले, आर्थिक चाहिँ के भने पक्षको हिसाबले, या चाहिँ जोग्राफिकल हिसाबले, या अरू कुनै हिसाबले चाहिँ विज्ञहरू सम्मिलित भएको एउटा सबैले साझा मान्ने खालको संवैधानिक आयोग बनाऊ, या त्यसको सिफारिसलाई मानौँ।
अहिले विज्ञको आवश्यकता भयो।
या
पहिला चाहिँ विज्ञहरूको निर्देशन र विज्ञहरूले दिएको प्रस्तावहरू त तपाईँहरूले मान्नुभएको थिएन।
होइन, कहाँ विज्ञ, कहाँ कुन विज्ञले सर्वसम्मत प्रस्ताव दिएको छ? जुन विज्ञले प्रस्ताव दियो 29 सालमा त्यो पनि विवादित थियो। 6 र 5 गरेको विवाद त्यो चाहिँ के सर्वसम्मत हो। विज्ञ नै विवादित भएको सीमाङ्कन कसरी संशोधन
फेरि विज्ञहरू विवादित छन् भन्नुहुन्छ, फेरि विज्ञ कहाँ नै जानुहुन्छ?
हो? अब हामी हो बरु
कस्ता विज्ञ अब बाहिरबाट ल्याउनुहुन्छ?
त्यस्तो मोडालिटी टिओआर बनाऊ कि जसले चाहिँ के भने बिना विवादको प्रतिबन्ध दिन सक्ने खालको बनाऊ। हिजो विवाद हामीले हिजो राम्रो बनाउन सकेनौँ, अब राम्रो बनाऊ। र दुई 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 दोस्रो कुरा, यो दोस्रो कुरा दोस्रो म होइन, त्यो त समयअनुसार हरेक चाहिँ घटनाक्रमहरूले चाहिँ के छ भने इस्युहरू परिमार्जित हुँदै जान्छ।
नियम ऐन कानुन र रुल अफ ललाई मान्ने हो भने त धेरै कुराहरू हुन्थ्यो होला। रुल अफ ल भन्दा हाम्रा नेताहरू छन्, नेताहरूले ती कुराहरूलाई मान्नुपर्ने आवश्यकता ठान्दैनन्।
घटनाक्रमले, अनुभवले, त्यो समयको चाहिँ के भने परिवेशबाट उत्पन्न भएका कतिपय अनुभवजन्य विषयवस्तुहरूले के छ भने हरेक चिज परिमार्जन हुँदै जान्छ। हाम्रै राज्य प्रणालीमा कैयन कमजोरीका बावजुद पनि समयको अनुभवले चाहिँ थुप्रै चिजहरू परिवर्तन भएका छन्, मान्छेको चेतनामा परिवर्तन भएको छ।
यहाँ तपाईँले भने जस्तै मान्यजी, एक्सपर्टहरूले दिएका सल्लाहहरू त नेपालमा मलाई लाग्छ 0.0%ले पनि मान्दैनन्।
दुईटै मान्नु पर्यो नि त, कि त एक्सपर्टले भनेको कुरा मान्नु पर्यो कि जनादेशले भनेको कुरा मान्नु पर्यो। हामी दुइटै मान्न तयार छौँ।
हो,
जनादेशलाई पनि मध्यनजर गरेर गर्ने हो भने त्यो पनि तयार हौँ, त्यसको लागि चुनावमा जाउँ, निर्वाचनमा जाउँ। जनादेशले पनि एउटा सङ्केत त गर्छ नि। दुई, या त विज्ञको सर्वसम्मत कुरालाई मानौँ न। राजनीतिक आग्रहका भरमा तपाईँ सीमाङ्कन फेरबदलको जस्तो गम्भीर सिरियस कुरालाई गर्ने भने त मुलुक कहिले पनि के भने एउटा
संविधान बनाउने बेलामा त राजनीतिक विचारधाराकै रूपमा
अनि संविधान बनाउने बेला त्यही कारणले हामीले संवैधानिक आयोगको व्यवस्था गरे हो नि त। अहिले हामीले गरेको राजनीतिक हिसाबले गरेको कहाँ बिगारेको छ, कसरी बिगारेको छ, कहाँ कति मान्छेले के बिगारेको छ?
भएभरको सबै बिगार्ने अनि बाँकी चाहिँ बनाउने चाहिँ खोज्ने
यहाँ त पहाड छ, तराई छ, हिमाल छ, पूर्व छ, पश्चिम छ, भिन्न जाति भाषा संस्कृतिका लाखौँ मान्छे छन्, कहाँ कसले बिगारेको कति भने?
हो। त्यही त देवेशजीहरू समेटिन सकेनन्
अब केही केही समेत बुझेर न के भ्रममा परेर कोही नसमेटिनु होला या साँच्चै नसमेटिनु भएको होला, त्यो त एउटा मापदण्डमा जाउँ न त, कि जनादेशमा जाउँ कि त।
हो। देवेशजीलाई भनिदिनुहोस् त।
अनन्तजी, तपाईँको अगाडि म एउटा उदाहरण राख्छु, मान्यजीको कुरालाई त्यसले मलाई लाग्छ जवाब दिन्छ। राज्य पुनर्संरचना आयोगले 10 प्रदेशको मोडालिटी तय गरेर दिएको थियो, तपाईँलाई याद होला।
हो।
त्यो 10 प्रदेशको मोडालिटीमा के भन्यो भने राज्य पुनर्संरचनाका सबै सदस्यहरू युनानिमस नभएकोले, त्यो बहुमतीय निर्णय भएकोले त्यो स्वीकार्य हुने छैन भनिएको थियो। त्यति बेला राज्य पुनर्संरचना आयोगको दिएको प्रतिवेदनलाई स्वीकार नगर्नुपर्ने कारण के दिएको थियो भने सबै सदस्यहरू युनानिमस भएन, त्यहाँ नोट अफ डिसेन्ट लेखियो, राय बाझियो। ओके, अहिले आएर स्थानीय तहको पुनर्संरचना गर्दा त्यही राय बाझिएको अवस्था छ कि छैन? तर त्यसलाई किन स्वीकार गर्ने अवस्था भइरहेछ त? स्थानीय तहमा बहुमतले गरेको त्यहाँ सुनिल रञ्जन सिंहले त बजाएको छ नि राय, नोट अफ डिसेन्ट लेख्नु भएको छ उहाँले। जस कारणले स्थानीय तह अहिले यति विवादमा छ कि यो संविधानको त म भन्छु डिरेल त नभनौँ, तर सडकबाट त दुई तीनचोटि तल गइसक्यो गाडी, होइन? तपाईँको अगाडि न्यायाधीश नियुक्ति प्रकरण छँदैछ, त्यसमा संविधानभन्दा बाहिर गएर आउट अफ ट्र्याक लिएको हो। स्थानीय तहको संरचना गर्दा आउट अफ ट्र्याक गएर लिइसकिया छ, आरोपै लागिएछ, यहीँको 5 स्टार होटलमा बसेर नक्सा कोरिदियो रे, त्यो भइरहेछ।
गरेकै हो, वास्तविकता नै त्यही हो।
फेरि अहिले अब निर्वाचन, उहाँले भन्नुभयो निर्वाचन एकमात्र विकल्प छ। के को निर्वाचन? स्थानीय तहको निर्वाचन कि स्थानीय निकायको निर्वाचन? सरकारले पत्र के पठाउँछ निर्वाचन आयोगमा? स्थानीय निर्वाचन गर्ने। स्थानीय कुन निकाय कि तह? तपाईँ निकायमा जान सक्नुहुन्न, किन? संविधानले स्वीकार गर्दैन, संविधानले स्थानीय तह भन्छ।
अब संविधानको बाहिर जाने हो त संविधान। मैले त्यसैले भने मेरो गोरुको 12 टक्का, मेरो मनपर्ने जे जे चिज भइरहेछ त्यो भेरी गुड, मेरो मनपर्ने चिज भएनन् भने त्यो संविधान त मिलेन। चुनाव गराउने, चुनाव गराउँदा के हुन्छ? संविधान कार्यान्वयन। संविधान कार्यान्वयन त राष्ट्रपतिको निर्वाचन भएपछि त भइहाल्यो नि संविधान कार्यान्वयन। राष्ट्रपतिको निर्वाचन भएको होइन, संविधान त भइसक्यो। अनि संविधान कार्यान्वयन गर्नु छ भने त्यसको जुन जुन दफा एक्टिभेट हुने अवस्था आउँछ त्यो दफामा लेखिएका कुरा 100% गर्नुपर्छ इमान्दारीका साथ, कसैलाई फाइदा होस् अथवा फाइदा नहोस्। मधेसको 22 जिल्लालाई, मधेसको 22 जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई मधेसी प्रमाणित गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ सरकारले। भक्तपुरको प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रत्यायोजित छैन। त्यो 22 जिल्लालाई मधेस मान्छन् मधेसीले, किनभने सरकारको त्यो निर्णयको कारणले। लोकसेवा आयोग लगायत सरकारको विभिन्न नियुक्तिमा मधेसी कोटा छ। आम मधेसी जनताको बुझाइ के छ भने यी 22 जिल्ला मधेस हो। जसलाई उहाँले के भन्नुभयो भने 2069 साल जेठ 2 गतेकोमा त्यो भएको थिएन। म उहाँलाई मैले आफ्नो कुरा राख्दा मैले के भनेको थिएँ कि मधेसमा दुई प्रदेश लगायत प्रदेशहरू निर्माण गर्ने छ भन्ने जुन सम्झौता भयो त्यसको व्याख्या फरक ढङ्गले गरियो। के थियो मैले भने होइन, व्याख्या। किनभने मधेसी मोर्चाले के भन्यो भने हामी त त्यो 22 जिल्लालाई दुई प्रदेश बनाउँछौँ भनेर हामीले सम्झौता गरेका छौँ। उहाँहरूले के भन्नुभयो भने होइन, मधेसमा दुई जिल्ला सहित यदि दुई प्रदेश सहित अन्य प्रदेश हुन्छ। दुवैले आफ्नो तरिकाले व्याख्या गर्नुभयो। त्यसैले अहिले एमाले र मधेसी मोर्चा यदि कुनै निगोसिएसन गर्दैछ भने त्यसलाई पर्दा बाहिर लाउँ, नभने फेरि के हुन्छ भने मधेसीले केही पाउने छैनन् अनि नपाएपछि वितण्डाको वितण्डा भइरहन्छ र उहाँ एमाले आफ्नो तरिकाले त्यसलाई परिभाषित गर्छ, मधेसी मोर्चाले आफ्नो तरिकाले परिभाषित गर्छ। यो सम्झौता फेरि जहाँको त्यहीँ जसरी जे अन्य सम्झौताहरूको भएछ त्यही हविगत यसको पनि हुनेछ।
भण्डारीजी भन्नुहोस् त, उहाँको दुई तीनवटा प्रश्न आयो।
होइन, त्यो त एउटा त पहिलो कुरा त कुनै हामी सम्झौता गर्ने छलफल गरे होइन, औपचारिक सम्झौतै गर्नको निम्ति, औपचारिक सम्झौता निम्ति त तपाईँले अघि भन्नुभयो माओवादी केन्द्र पनि चाहियो, नेपाली काङ्ग्रेस पनि चाहियो, नेकपा एमाले पनि चाहियो, मधेसी मोर्चा पनि चाहियो। यो एउटा राष्ट्रलाई संविधान बमोजिम अगाडि बढ्नुको निम्ति सबैले आफ्ना विषयवस्तुहरूलाई एउटा न्यूनतम सहमति बनाएर एउटा चाहिँ अनावश्यक मुलुकलाई राष्ट्र हामी सबैको, कसैले एउटा चाहिँ के भने हलो अड्काउने, कसैले अर्को एङ्गलले हलो अड्काएर मुलुकलाई सधैँभरि चाहिँ के भने सङ्क्रमणकालीन एउटा परिस्थितिमा कैद बनाउनु हुन्न। यसका निम्ति मुलुकले सहज निकासका निम्ति हामीले एउटा प्रमुख एउटा महत्त्वपूर्ण दल भएको हिसाबले हामीले काङ्ग्रेससँग कुरा गरिरहेका छौँ, माओवादी केन्द्रसँग कुरा भइरहेछ, मधेसी कुनै मधेसी मोर्चासँग मात्रै कुरा भइरहेछ भन्ने कुरा होइन। अस्ति हिजै मात्रै चाहिँ के भने केपी ओली र चाहिँ के प्रचण्डको बिचमा कुरा भएको छ, अस्ति शेरबहादुर देउवा र प्रचण्डको बिचमा कुरा भएको छ, अरू नेताहरू बिचमा कुरा भएको छ। सँगसँगै हामी यो देशको एउटा महत्त्वपूर्ण राजनीतिक पार्टीको हिसाबले मधेसी मोर्चासँग कुरा गर्दैछौँ। र तराईको 22 जिल्ला यो कुनै मैले बुझेको छैन, न 22 जिल्लाका सबै जनता हामीलाई मधेसी भन्न स्वीकार गर्न, मधेसी हुनुपर्छ, मधेस नै हुनुपर्छ। यो मधेसका 100% मान्छेको जनसङ्ख्या भनाइ पनि होइन। र मधेसमा चाहिँ मधेस प्रदेशमा चाहिँ कि मधेस के अरे 22 जिल्लामा चाहिँ कुनै पनि समयमा 22 जिल्ला चाहिँ स्वाभाविक ढङ्गले सिधा दुई भागमा विभाजित हुनेछ। आसमा कुनै सन्धि पनि भएको होइन, सम्झौता पनि भएको होइन। त्यो त के अरे मुलुकको भूगोलको, त्यहाँको बसोबासको, त्यहाँको अनेकौँ पहाड, हिमाल, नदी नाला, जनसङ्ख्याको बसोबास सबै हिसाबले चाहिँ के भने हामीले चाहिँ के भने उपयुक्तता आधारमा चाहिँ के भने सीमाङ्कन गर्यौँ।
आफ्नो आफ्नो हो मान्यजी, आफ्नो आफ्नो लागि ठिक भयो भने चाहिँ त्यो चाहिँ सबै ठिक।
उपयुक्त ठिक छ, हामी के भन्दैछौँ उपयुक्त रहन्छ भने अब होइन, ठिक बेठिक होइन। म दुईवटा कुरा फेरि पनि जोड्छु त्यहाँ अघि भनेको कुरालाई। ठिक बेठिक अब मलाई लाग्यो वा उसलाई लागेको कुरा ठिक बेठिक छुट्याउने कसले त? छुट्याउने कसैले कसैले छुट्याउनु पर्ला नि त।
त्यही त उहाँले उठाउनु भएको कुरा, उहाँले उठाउनु भएको संविधान आयोगको संविधान कार्यान्वयन भनेको के हो भने संविधान, सुन्नुहोस् न मान्यज्यू, संविधान कार्यान्वयनको जुन सवाल उठाउनु भने संविधान कार्यान्वयनको सवाल के हो भने खालि चाहिँ निर्वाचन गरेर मात्रै संविधान कार्यान्वयन हुँदैन, स्वीकार गर्नुहुन्छ नि।
होइन एउटा कुरा, होइन एउटा कुरा म म म होइन म यसलाई अन्त म एउटा कुरा के भन्छु भने
संविधानमा लेखेका धाराहरू, संविधानमा प्रत्यायोजन गरेका अधिकारहरू, संविधानमा उल्लेख गरिएका शर्तहरूलाई राजनीतिक दल होस्, आम जनता होस्, न्यायालय होस् वा स्टेट मेकानिजमका कुनै पनि अङ्ग होस्, मान्नु पर्दैन।
जुनसुकै निकाय
तपाईँ दुईवटा कुरा गर्नुहोस्। एउटा कुरा म भन्छु, संसारको इतिहासमा संविधान सभाले संविधान 100% जनमतका साथ कहाँ बनायो, नम्बर 1।
मधेसी मोर्चाको कुरा मलाई मान्ने भएन, मेरो कुरा मधेसी मोर्चालाई मान्ने भएन, कुरा मिलेन, नमिल्न सक्छ, नमिल्न सक्छ, नमिल्न सक्छ।
नमिल्न सक्छ, स्वाभाविक हो।
मैले देखेँ कि मैले देखेँ यो जे कुरा हुँदैछ यहाँ राष्ट्रघात हुँदैछ भनेर देख्दैछु। म जे भन्दैछु मधेसी मोर्चालाई नस्लवादिताको यहाँ के अरे के भन्छ जबरजस्ती लादिँदैछ, मिलेन कुरा,
त्यही अघिदेखि मेरो प्रश्न त्यही हो।
मिलेन। अब यसको निरूपण के हो? निरूपण मैले फेरि पनि भने 2069 सालको जे संविधान सभा जे जस्ता अडानहरू जे जसमा परिणत भयो, त्यसपछि हुने चुनावमा किन जनमत चाहिँ के भने उल्टा भयो? जजले जुन जुन इस्युमा पक्रेर आज पनि बसिरहनु भएको छ नि, किन 70 सालको चुनाव जनमत विपरीत भयो? त्यस कारण या त तपाईँ विज्ञहरूको कुरालाई चाहिँ के भने मान्नुहोस्, जसले तर्क, तथ्य, डाटा, विश्लेषणका आधारमा एउटा निष्कर्ष निकाल्छ, या तपाईँ जनादेशलाई मान्नुहोस्। मेरो कुरो गोरुको 12 टका मैले मात्रै भनिरहेको छु, उहाँले मात्रै भनिरहेको छु, म भन्दिनँ। मेरो कुरा अथवा हाम्रो कुरा मधेसी मोर्चा र नस्लवादी लाग्यो
मलाई एउटा सपाट उत्तर दिनु होला मान्यज्यू। मैले सोधेँ, दुईजना झगडियाहरू गाउँमा भयो भने त्यसलाई मिलाउनका लागि गाउँका भर भलादमी पञ्चहरू उपस्थित हुन्थे,
हुन्छ, त्यसले पनि मिलाएन भने
त्यसले पनि मिलाएनन् भने चाहिँ के हुन्थ्यो? अदालत जाने,
अदालत जाने।
अदालतबाट पनि न्याय पाउने आशा गर्दा गर्दै अदालत नै अब चाहिँ न्याय दिन नसक्ने स्थितिमा पुर्याइदिने काम त तपाईँहरू गर्नुहुँदो रहेछ।
न्याय अदालतले कहिले पनि न्याय दिन सक्दैन भनेर भन्नै पाउँदैन संसारमा। उसको न्यायप्रति चित्त बुझ्छ बुझ्दैन बेग्लै कुरा हो, तर अदालतले न्याय दिन सक्दैन भनेर संसारमा कुनै पनि मुद्दा पेन्डिङमा छैन।
अब तपाईँ अहिले झगडिया चारजना हुनुहुँदो रहेछ, माओवादी, एमाले, कङ्ग्रेस र मधेसवादी। यी चारैजना चाहिँ एक अर्काको अनुहार हेर्नै रुचाउनुहुन्न।
होइन अनुवाद के
अनि अब चाहिँ हामी चाहिँ यहाँ भर भलादमी र यो विषयलाई चाहिँ ठिकठाक गर्नको लागि चाहिँ कहाँबाट पञ्च मगाउने?
तपाईँ एउटा कुरा जति भन्नुहोस्, यदि बिचमा कुरा मिल्दैन भने कुनै न कुनै एउटा बिचको बाटो मिल्ने एउटा आधार
त्यो मिल्ने भने के हो? सत्ता समीकरणमा सहयोग गर भने चाहिँ हो,
सत्ता होइन, सत्ता समीकरणको अर्को बाटो हो।
जोडिएकै त्यहीसँग हो।
के छैन अहिले जोडिया छ के छैन होइन।
राजनीतिक दलको अन्तर्निहित विषयवस्तु नै त्यही हो।
एमाले अहिले सत्तालाई होइन चुनावलाई चाहिँ के भने एकदम के भन्छ के चराको आँखा भनेर हाम्रो झलनाथ खनालले भन्नुहुन्थ्यो नि। निर्वाचनमा जाउँ र जनादेश प्राप्त गरौँ, जनादेशको अनुभवका आधारमा के गर्नुपर्छ गरौँ।
तपाईँहरूलाई राम्ररी थाहा छ नि, निर्वाचन हुन सक्दैन यथास्थितिमा भनेर निर्वाचन हुन्छ, मिति घोषणा गरिदिएर निर्वाचन हुन्छ, त्यसको लागि वातावरण बनाउनु पर्दैन।
किन नहुनु हुन्छ? अरे किन नहुनु? निर्वाचन किन हुँदैन? 70 64 सालको चुनाव पनि संविधान सभाको हुँदैन, अघिल्लो बिहान 8 बजीसम्म भन्दै थिए मान्छे।
तपाईँहरू कस्तो निर्वाचनको कल्पना गर्नुभएको छ?
तयार गर्नु पर्यो, तयार हुनु पर्यो सबै।
होइन, तयार होइन, कस्तो निर्वाचन गराउने कल्पना गर्दै हुनुहुन्छ?
राम्रो डेमोक्रेटिक निर्वाचन किन हुँदैन? मधेसी मोर्चाले मान्नुपर्छ, काङ्ग्रेसले मान्नु।
निर्वाचनमा त धेरै पूर्व राजा ज्ञानेन्द्रले पनि डेमोक्रेटिक प्रोसेसबाटै गरेका थिए।
अरू पूर्व राजा ज्ञानेन्द्रको कुरा, राजा महेन्द्र ज्ञानेन्द्रको कुरा छोडौँ, जनताले निर्वाचन चाहेका छन्, हेरौँ न त, ल जाउँ न त।
हो देवेशजी, हजुर।
अनन्तजी, उहाँको दुईटा कुरालाई मात्रै म तपाईँको ध्यान आकर्षण गरौँ। एक त उहाँले भन्नुभयो त्यस्तो सीमा जोडिएको कहिले कुनै त्यस्तो नक्सा बनेकै छैन। 10 प्रदेशको नक्सा अहिले पनि देखे हुन्छ। मधेसको 22 जिल्लालाई सीमा जोडिएको 2 प्रदेश बनाइएको छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँले यो पटकको चुनाव, यो संविधान सभा दोस्रो संविधान चुनावमा जनमत किन उल्टियो उहाँले भन्नुभयो। म उहाँको ध्यानाकर्षण गराउन चाहन्छु, माननीय सभासद हुनुहुन्छ। 11.3% मत मधेसका सबै पार्टीलाई आएको थियो पहिलो संविधान सभामा, जुन बढेर 11.6% भएको छ यो संविधान सभामा। मधेसवादी अथवा मधेस केन्द्रित दलहरू टुक्रा टुक्रा भएको कारणले संसदमा उपस्थिति कम देखिएको भए तापनि मधेसी मत जुन म्यान्डेटको लागि मधेसी मोर्चा अथवा मधेस दललाई दिएको थियो त्यो घटेको छैन, बढेको छ। उहाँको ध्यान आकर्षण होस्। अन्य दलको अवस्था जे भए पनि मधेस जुन मुद्दाको लागि लड्दैछ त्यो मुद्दामा यथावत इन्ट्याक्ट छ। 11.3बाट बढेर 11.6 भएको छ। यो कुरा उहाँहरूले आफ्नो हृदयमा लिनुपर्ने हुन्छ। दोस्रो, उहाँ पार्टी लगायत सबै ठुला पार्टीमा बहुसङ्ख्यक मधेसकै सभासदहरू जितेर आएका छन्।
मलाई तपाईँसँग सोध्न मन लाग्यो एकदम देवेशजी, मधेसी मोर्चा पनि मधेसका जेन्युन मुद्दाहरूलाई आफ्ना व्यक्तिगत निहित स्वार्थलाई त्यागेर आम जनताको लागि चाहिँ समस्या समाधान होस् भनेर भित्री मनदेखि लागेका छन्।
प्लिज हजुर, हामी मधेसी मोर्चाको धेरै पटक आलोचना गरेका छौँ यो विषयलाई लिएर।
मधेसी मोर्चाको क्रियाकलाप लगातार ढुलमुल चरित्र, सत्ता समर्पणवादी र सत्ता केन्द्रित व्यक्तिवादी सोच। यसपालिको मधेस आन्दोलनमा आम मधेसी जनताले महागठबन्धनको निर्माण होस् भनेर भनेको थियो, जुन मधेसी मोर्चाले गरेनन्, सबैलाई समेटेर बनाउनु पर्ने जुन अन्ततः अन्तिमसम्म गरेनन्। मधेसमा चलिरहेको व्यापक आन्दोलनलाई छोडेर बीचमा आएर सुशील कोइरालालाई मतदान दिनको लागि संसदमा समेत आइपुग्यो। त्यो प्रश्न यथावत छँदैछ। यो सरकारलाई जुन 3 बुँदे सम्झौता गरेर उहाँहरूले 3 बुँदे सम्झौता मार्फत जुन यो सरकारलाई सहमति उहाँले समर्थन दिनुभएको छ, जसको 2 बुँदा त पहिले दिन कार्यान्वयन हुने बुँदा थियो, त्यो भइहाल्यो। तेस्रो बुँदा अल्पत्र छ, त्यसको कोही माइबाप छैन। नाकाबन्दी गर्नुभयो, त्यो प्रश्न चिन्ह आफ्नो ठाउँमा छँदैछ। किन गर्नुभयो? जिल्ला सदरमुकाममा त्यत्रो व्यापक जनसहभागिता हुँदाहुँदै त्यसलाई छोडेर नाकामा गएर बस्नुभयो। त्यो फेरि नाकामा बसेको पनि लाई अल्पत्र छोडिदिनु भयो, त्यो नाका छोडेर कहाँ जानुभयो, कता हराउनु भयो, त्यो पनि ठेगान छैन। मधेसी मोर्चाको जुन कार्यशैली छ त्यो आज पनि स्पष्ट छैन। कुनै पनि आन्दोलनको एउटा नियम के हुन्छ भने किटान गरेर यति बुन्दा हाम्रो माग छ, तर यहाँ के छ, 8 बुन्दे, 9 बुन्दे, 11 बुन्दे, 13 बुन्दे, 26 बुन्दे, 22 बुन्दे, कति बुन्दे त्यो स्पष्ट नभएकोले आज यो अवस्था भएको छ। र यो 3 ठुला दललाई भन्ने ठाउँ बारम्बार उहाँले दिनुहुन्छ,
मलाई अर्को पनि यहाँनिर पछिल्लो समय मधेसको राजनीति पनि सिफ्टिङ भइरहेको देख्यौँ हामीले, केही अतिवादी शक्तिहरू पनि सक्रिय भएको हामीले देख्यौँ।
भइरहेको छ, भइरहेको छ।
आम जनताले ती शक्तिहरूलाई परास्त गर्ने हामी विश्वस्त छौँ, त्यस्तो होलान्। मधेसी जनता चाहिँ राष्ट्रप्रेमी जनता हुन् र मधेसलाई चाहिँ देशबाट अलग गराउने चाहना राख्दैनन् भन्ने कुराको चाहिँ कम्तीमा म चाहिँ विश्वास गर्छु र यो मेरो विश्वास चाहिँ अटल विश्वास हो।
ठिक हो, त्यो सही हो,
तर म के भन्छु भने मधेसी मोर्चाको अहिलेको स्ट्यान्डले गर्दा सम्पूर्ण मधेसी जनताको प्रतिनिधित्व मधेसी मोर्चाले गर्दैन।
भइरहेको छैन, गर्दैन, बिल्कुल गर्दैन। र यो जुन अतिवादी कुरा तपाईँले जुन ल्याउनु भयो, अहिले मधेसमा प्रश्रय पाइरहेको छ, त्यसको जिम्मेवार काठमाडौँका ठुला दलका जिम्मेवार नेताहरूको इरेस्पोन्सिबल कमेन्ट्सहरू पनि हुन् र मधेसी मोर्चाले सही समयमा सही तरिकाले सही रणनीति नलिएर मधेसी जनतालाई कुनै पनि परिणाम दिलाउन नसकेको वितृष्णा पनि हो, जुन अन्ततः परास्त भएर जान्छ। आज पनि मधेसी जनता, आम मधेसी जनतासँग गएर सोध्ने हो भने ऊ आफूलाई नेपाली नै भन्छ, नेपाली नागरिकता लिइरहेछ, नेपालको लागि लडिरहेछ। दक्षिणी सीमाको लडाइँ अस्ति भर्खर सप्तरी जिल्लामा तपाईँले हेर्नुभएको थियो, तिलाठीमा त्यत्रो भयङ्कर भिडन्त भयो, सीमापारीको मित्रहरूसँग त्यस्तो भिडन्तै भयो, झगडै भयो, कुटाकुट भयो, के के भयो होइन। मधेसी जनता आफ्नो भूभागको लागि लडिरहेको छ, आफ्नो अधिकार हकको लागि लडिरहेको छ। तर मधेसी मोर्चाको अदूरदर्शी सोच, आत्मकेन्द्रित चिन्तन, सत्ता समर्पणवादी विचारधारा, यसले गर्दा बाटो खुलिरहेको छैन, मधेसलाई हक प्राप्त भइरहेको छैन।
एक्ज्याक्टली मेरो यो प्रश्न के हो भने रेवतीजीसँग मत तपाईँहरू बढी लिने मधेसका जनताले तपाईँहरूले विश्वास गरेको हो नि, एमाले विश्वास गरेको हो नि, कङ्ग्रेसलाई विश्वास गरेको हो नि, माओवादीलाई विश्वास गरेको हो नि। मेरो बुझाइ के हो भने जसले बढी मत प्राप्त गर्छ ऊ जनताको यदि सही मायनेमा प्रतिनिधि हो भने ऊ जनतामा जानुपर्छ, जनतालाई विश्वासमा लिन सक्नुपर्दछ। तर तपाईँहरूले त विश्वासमा पनि लिन सक्नुभयो। उहाँले भने जस्तै यदि मधेसी मोर्चा पुरै मधेसको रिप्रेजेन्ट गर्दैनन्, तपाईँहरू बढी मत पाउनु भएको छ भने तपाईँहरू पनि त अनाथ छोड्नु भएको छ नि त मधेसलाई।
कहाँ छोडेका छौँ हामीले?
त्यसो भए त मधेसी जनताले तपाईँहरूलाई त्यत्रो आन्दोलन हुँदा तपाईँहरूको पक्षमा किन नआएको?
सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण भन्छु।
मधेसी मोर्चा किन चाहिँ पछि लागे?
आजभन्दा 22 दिन अगाडि, 25 दिन अगाडि मेरो जिल्ला सुनसरीको हरिनगरा, जहाँ उपेन्द्र यादवजीको क्षेत्र हो र अत्याधिक उहाँले मत पाएको ठाउँ हो, एमाले भन्दा काङ्ग्रेसमा धेरै ठाउँ हो। त्यहाँ हाम्रो पार्टीको नेता माधव नेपाल जानुभयो, 5000 मान्छे त्यहाँ जुलुस लगाइयो। अघिल्लो दिन राके जुलुस लगाइयो, एमालेलाई लखेटियो भनियो, एउटा दुईवटा गाडी पर हिर्काएर सिसा फुटाइयो, तर पनि 5000 मान्छे त्यहाँ चाहिँ उपस्थित थिए। त हामीले जनकपुरमा कार्यक्रम गऱ्यौँ। तर के हो हामीले भने एमाले तराईमा नजाने, कन्भिन्स नगर्ने कुरा होइन। कुरा के हो भने अनावश्यक राष्ट्रको एउटा चाहिँ के भने महत्त्वपूर्ण शक्ति मधेसका राष्ट्रवादी जनताहरूलाई चाहिँ के भने भ्रम बिस्तारै क्लियर गर्ने हो। हामी चाहिँ के भने त्यो तनावमा मुठभेडमा गएर मुलुकमा अर्को खाले द्वन्द्व नहोस्, हामी समस्या समाधानको पक्षमा छौँ। ढिलो होला केही, बिस्तारै हामी मधेसमा गइरहेका छौँ, कन्भिन्स गर्दैछौँ, हामी कार्यक्रमहरू हामी गरिरहेका छौँ। हाम्रा विभिन्न पार्टीका सङ्गठनात्मक गतिविधिहरू अहिले तेज गतिले क्रमशः अगाडि बढ्दैछन्। तर त्यो बेलामा जति बेला उहाँहरू मधेस आन्दोलनमा हुनुहुन्थ्यो, नाकाबन्दीमा हुनुहुन्थ्यो, कहिलेकाहीँ के हुन्छ भने त्यो बेलामा चाहिँ के राष्ट्रको जिम्मेवार शक्ति मुठभेडकारी परिस्थितिबाट अलिकति चाहिँ के भने लाटो बच होइन जनता।
जनतालाई बुझाउने मुठभेड कार्य हुँदै होइन।
अब जहाँ सुन्नु एउटा कुरा जति बेला होइन अब कन्फ्युज दूर हुँदैन, अब जति बेला एमाले काङ्ग्रेस माओवादी बिचमा लाठी लिएर आउनु भएको छ, त्यो जनतालाई बुझाउन जाँदा अहिले त रोक्दै हुनुहुन्छ उहाँहरू, अहिले पनि रोक्न खोज्दै हुनुहुन्छ भने त्यो बेला त अझ बढी उत्तेजित हुनुहुन्थ्यो।
जनतालाई कन्भिन्स गर्नु भनेको विषयवस्तुलाई क्लियर गर्नु हो, कन्फ्युजनलाई दूर गर्नु हो।
उत्तेजनाको बेलामा शान्त हुनुलाई कमजोरी ठान्नु हुँदैन। अहिले पनि एमाले मधेसमा गइ नै रहेको छ, जाँदैछ, तर कुनै एमाले मधेसबाट भागेको छैन।
म अन्त्यतिर आइपुगेको छु। म सोधेँ, सिधै सोधेँ तपाईँलाई, निर्वाचन गराउनको लागि सहमति सरकार निर्माणको थालनी एमाले गरेको हो?
होइन, त्यसको दुईवटा पक्ष हो। यदि निर्वाचनको निम्ति सहमतीय सरकार आवश्यक हुन्छ, मधेसी मोर्चाले पनि त्यसलाई आवश्यक ठान्छ, काङ्ग्रेस माओवादीले आवश्यक ठान्छ भने निर्वाचनको हकमा संयुक्त सरकार बन्ने कुरालाई बन्नुपर्छ, त्यति नभए हामी चुनावमा जाँदैनौँ, हामी भन्दैनौँ। यही सरकारले चुनाव गराओस्, मधेसी मोर्चा पनि सहमत होस्। मधेसी मोर्चाले त भोट हालेको सरकार हो यो, साँच्चै भने मधेसी मोर्चा पनि सत्तारूढ नै हो अहिलेसम्म, मन्त्री नभए पनि। त उहाँहरूकै गठबन्धनले चाहिँ किन चुनावमा जाओस्, हामी प्रतिपक्षी रहेर चुनावमा जाउँला, जनादेश जे प्राप्त हुन्छ सहौँला, बुझाउँला। होइन, हामी के भने हामी सरकारमा नभए कहाँ चुनाव हुन्छ, हामी कहाँ भन्दैछौँ त?
मैले धन्यवाद दिएँ। देवेशजी के भन्नु छ तपाईँलाई?
अब उहाँहरू चुनावमा जान सोचमा हुनुहुन्छ, राम्रो हो, चुनाव त हुनुपर्छ, लोकतन्त्रको सुगन्ध हो निर्वाचन। तर चुनाव के को लागि? चुनाव त तपाईँले भन्नुभयो नि शाहीकालमा पनि त भएकै हो नि। चुनाव त 2015 सालदेखि अहिलेसम्म हामी हेरि नै रहेछौँ। चुनाव पनि लड्छौँ, संविधान पनि बनाउँछौँ, संविधान च्यात्छौँ, फेरि चुनाव लड्छौँ, संविधान बनाउँछौँ, त्यो गरि नै रहेछौँ। तर प्रश्न के छ भने जे समस्या छ, जे जनभावना छ, त्यसलाई सम्बोधन गरेर चुनावमा जाने अथवा जनभावना जाओस् भाडमा, हामीलाई चुनाव गरिदिनुहोस्, चुनाव गरेर हामीलाई सत्ता फेरि रिन्युअल गरिदिनुहोस्, सक्यो काम, त्यो गर्ने के हो?
चुनाव जनभावनाको मापन केले माप्ने, मलाई समस्या यो हो क्या।
जनभावनाको मापन के हो भने जनभावनाको मापन जनआन्दोलन हो।
मापन त चुनावै हो नि।
जनभावनाको मापन अहिले भएको मधेस आन्दोलन हो। 5 महिनाको मधेस आन्दोलनमा मधेस केन्द्रित दलभन्दा कई गुणा बढी सभासद काङ्ग्रेस, एमाले र माओवादीको हुँदा हुँदै पनि 5 महिनाको मधेस आन्दोलनमा उहाँहरूले के पनि गर्न सक्नु भएन, सिवाय दुई चार आँप झरेमा केही हुँदैन, मानव साङ्लोलाई माखे साङ्लो भन्नु बाहेक यस किसिमका कुराहरूले यी सबै भइरहेछ। भावनात्मक रूपमा आहत नगरौँ उहाँहरू, र जसरी भए पनि वे आउट खोज्नु छ भने आफूले गरेका वाचाहरूलाई स्मरण गरेर नन पेपर दिल्लीमा गएर दिने अनि यहाँ चाहिँ गर्न नमान्ने, त्यो गरौँ। जे गर्न खोज्नु भएको थियो, जे गर्नुभएको थियो एग्रिमेन्टहरू, त्यो गरौँ। मधेसीको चित्त बुझ्छ, निर्वाचन पनि हुन्छ, लोकतन्त्र पनि कायम रहन्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार। न्युजको लागि बाटो है।
Sponsored by.
Vijaya Cement.